समयले बनाएको रातिलो आगोको सुरुङ लिएर आज म तपाईंसम्म आएकी छु। खेतमा दुलोभित्र बसेका मुसाहरूलाई धुवाले निसासिने पारेर मारेको कथा त तपाईलाई पनि थाहा छ। यो समाज यस्तै अनेकौं सुरुङहरूले ग्रस्त छ। म आज सुमनको कथा लिएर आएकी छु। अर्थात् म आज सुरुङ लिएर आएकी छु। कतै तपाईँ पनि सुरुङमा त हुनुहुन्न? यो सुरुङको कथा तपाईँको कथा पनि हुन सक्छ। उज्यालो खोज्दै आएकी छु। म तपाईँसँग कुरा गर्न आएकी छु। के थाहा, भोलि समयले डाँडो काटेपछि म तपाईँसम्म नआइपुग्न सक्छु। मलाई लाग्छ, तपाईँ सुरुङभित्र हुनुहुन्छ। आउनुहोस्, यही सुरुङभित्र हराउँदै गरेको सुमनलाई खोजौँ।
स्कुल छ जुनु।
हाई सुमन।
कति ढिलो आएको तिमी?
ढिलो? मेरो बाबा नि हिजो ऊ पर जानुभएको थियो नि त।
र अनि बाबाले के ल्याइदिनु भयो तिमीलाई?
बाबाले मलाई यति धेरै चक्लेट ल्याइदिनु भएको थियो।
अनि मलाई खोइ त चक्लेट?
आँखा चिम्मा गर त। ल्याइदिएको छु। के गरेको?
यो आधी तिमी खाने, आधी म, ल?
Thank you Suman.
अनि बाबाले अरू के ल्याइदिनु भयो?
बाबाले नि मलाई, बाबाले मलाई यति ठुलो गाडी ल्याइदिनु भएको थियो, अनि यति ठुलो बार्बी डल ल्याइदिनु भएको थियो।
आहा, मलाई गाडी खेल्न देऊ ल।
तिमी अनि म मिलिमिली खेल्ने।
अनि अर्को साल त नि म तिमीसँगै तिम्रो स्कुलमा पढ्छु ल।
अहँ, मेरो स्कुलमा त कति धेरै पैसा लाग्छ, हुँदैन।
अनि मेरो बाबासँग पनि त यति पैसा छ नि, मलाई पढाइहाल्नुहुन्छ नि।
हस्।
अनि म बाबालाई साइकल किनिदिनु भन्छु, तिम्रो म स्कुल सँगै साइकलमा जानुपर्छ ल।
तिमी त यति मोटे छौ, भरे साइकलले भाँचिदियौ भने चाहिँ?
म भाँच्दिनँ नि।
साँच्ची?
साँच्ची। म तिमीलाई नलडाइ कुदाउँछु, तिमी बस ल। आऊ ल। म तिमीलाई यसरी केले, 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 केले गर्दै साइकलमा स्कुल लान्छु। केले, केले, केले।
रोक, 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 रोक। मेरो त स्कुल आइसकेछ नि त। बाई सुमन, भोलि भेट्ने।
बाई बाई। हामी केटाकेटी कुहिरोभित्र स्कुल छ।
ए शोभा, अनि भन त, के तरकारी खाइस् आज? हो र, मैले के खाएको थाहा छ तँलाई?
के?
मैले त नि मासु खाएको, मासु, मासु।
अझै एउटै कुरा सुनाउँछेस्।
सुनाउँछु त, तैँले मासु खान्छस् र? मासु खाएको मैले त। आइज खेलौँ, खेलौँ ल। ल। हामी त अघि आएको।
ओ, मलाई पनि पर्खिन भनेको, अघि आएछ नि यिनीहरू त। ओ, नजिस्क्या न मुला, यस्तो गर्छ।
नचल्नु हौ।
के खेलेको?
यसले मलाई कुट्दैछ।
ओ, नकुट न। ओ, रमेश खोइ, रमेश?
खोइ?
आइज, ओ, रमेशलाई बोलाउँछु न तर म।
रमेशलाई बोलाउनु जाने?
ल, त।
खेलौँ ल हामी चाहिँ।
तँ माथि चढ न, म तल बस्छु।
तँ तल बस्छेस्?
ल, आइज, आइज, आइज।
ओ, रमेश! रमेश! छिटो आइज न, छिटो! सबै आइसक्यो।
खेल्ने ल।
चरे।
मिलिमिली खेलौँ ल। नखेलाउने, नखेलाउने। यो गोलमोल त जहिले खेल्छ, यसलाई त नखेलाउने।
आयो म।
म झ्याल्टी खेल्दिनँ नि ल।
अब त झ्याल्टी नखेल ल।
सबैजना मिलेर खेलौँ है। के खेल्ने?
ल, के खेल्ने?
आइसन वाटर नखेल्ने, नै नै नै।
इन्टु मिन्टु खेल्ने, इन्टु मिन्टु।
ल, इन्टु मिन्टु, इन्टु मिन्टु खेल्ने ल।
इन्टु मिन्टु खेल्ने ल।
म गिटारमा गीत बजाउँछु, म सँगसँगै गाउँदै खेल्नुपर्छ है त इन्टु।
ल, इन्टु मिन्टु खेल्ने, इन्टु मिन्टु खेल्ने। आइज, गेट
बन, गेट बन ल। दुईजना गेट बन।
म बस्छु नि अगाडि।
होइन, होइन कि, बस्छ कि?
ओइ त पछाडि आइज, पछाडि आइज।
त्यही त।
झिक्क। चढेको।
इन्टु
मिन्टु लन्डनमा, हाम्रो बाबा पल्टनमा, स्कुलको पालो भाइ, पहिलो घन्टी बजाइदेऊ। तिमी
होइन, होइन।
पख तँलाई, पख।
आउट भयो, आउट भयो। होइन, त त लास्टमा हो, जा पछाडि। जा पछाडि।
ओ, छिटो खेल है।
ल, चढेको। हात। इन्टु मिन्टु
लन्डनमा, हाम्रो बाबा पल्टनमा, ले दाइ, पहिलो घन्टी बजाइदेऊ। तैँले कति ल्याइस् आज?
म त 10 रुपियाँ ल्याएको छु तैँले।
20 रुपियाँ छ।
गरिस्, गरिस्।
बरु बरु ल।
मैले पनि सरले पढ्नु भन्नुभएको थियो नि, पढिस्?
म त गरेको छु।
पढ्नु पर्दैन, कस्तो नपढी?
Good morning, sir.
Good morning.
Thank you, sir.
एकछिन म आउनु भ्याउँदिनँ। बासाङको रुपी जस्तो झ्याउ झ्याउ झ्याउ।
सरहरूले त शान्ति नै आएको छैन।
चुप चुपै, चुप चुपै, हल्ला नगर।
मैले हिजो तिमीहरूलाई के पढाएको थिएँ?
हिजो त छुट्टी थियो सर।
सरको बुद्धि त भैँसीसँगै चढ्न गएछ।
ल, अस्ति मैले
हामीलाई सर, हजुरले हामीलाई सामाजिक विकृतिको बारेमा पढाउनु भएको थियो।
हो, सामाजिक विकृतिको बारेमा पढाएको थिएँ।
सरको नि
ल, कसले भन्न सक्छ तिमीहरू मध्ये सामाजिक विकृति भनेको के हो?
सर, सर, म भन्छु, म।
लु भन।
भन्छु। अनि कि सर, समाजको आर्थिक, सामाजिक उन्नति प्रगतिमा बाधा पुर्याउनु वा नकारात्मक असर पार्ने प्रथा र प्रचलनलाई सामाजिक विकृति भनिन्छ सर।
राम्रो, राम्रो। ल, ल, बस।
यसलाई त सबै आउँछ।
Thank you sir.
अब म तिमीहरूलाई आजको पाठ पढाउँछु। आजको पाठ पेज नम्बर 55 निकाल त।
हुन्छ सर।
ओए!
4 लाख, 4 लाख, 4 लाख, 4 लाख, पल्टन सर।
के लेखेको छ भन त? ए, फेरि कति हल्ला गर्न सकेका, हँ?
सरको त कपाल भन्दा लामो पुच्छर।
ओइ! लु भन, यहाँ के लेखेको छ 55 पेजमा?
लागु पदार्थ दुर्व्यसन र यसका असरहरू सर।
हो, यी बाठी छन् है। यो कोठामा अलिकति बाठी र ज्ञानी भनेको यिनै हुन्। सबै बुद्धु छौ तिमीहरू, कामै लाग्दैन यो केटाहरू त झन्। झ्याम झ्यामी हिर्काउनु जस्तो नि।
सधैँ केटीकै मात्र तारिफ गर्नु।
फेरि के भन्दैछ त्यसले? बोल्छस्, बोल्छस्? किताब निकाल। ल, के पाठ के थियो अरे?
सर, पाठ भनेको लागु पदार्थ दुर्व्यसन र यसका असरहरू सर।
ल, कसले भन्न सक्छ लागु पदार्थ भनेको के हो? लु भन।
सर, म भन्छु।
लु भन।
त्यो भनेको कि ऊ पर चिन्टु अङ्कलको दोकानमा पाउने चक्लेट।
बिस्कुट हो, बिस्कुट। हामीले खाएको नि अस्ति, बिस्कुट हो नि।
यी कति गरे पनि नलाग्ने भए। ल सुन, अब म तिमीहरूलाई लागु पदार्थ भनेको के हो त्यो कुरा बताउँछु, ठिक छ?
हुन्छ सर। घन्टी लाग्यो, घन्टी लाग्यो।
घन्टी लाग्ने बित्तिकै कुद्नुपर्छ, सरको कुरा सुन्नु हुँदैन।
हुन्छ सर।
खुब मासु खाने, हेर्दैखेरि मासु खाने जस्तै छेस्। के जान्छौ? म पनि जान्छु।
जुनुले पर्खिरहेकी छे।
कथा सुनाउँदा सुनाउँदै म पनि बुढी भइसकेछु। जिन्दगीको थकित बही कहिले र कहाँ बुझाउनु पर्ने हो केही थाहा छैन। आमाको न्यानो काखमा चलबलाउँदा चलबलाउँदै बुबाको काँधमा चढेर सुमनले संसार हेर्न थालेको छ। माछा चिप्ले जसरी चिप्लिरहेको समयलाई कसले पो पक्रेर राख्न सक्छ र? तपाई सुन्दै बस्नु ल, म आज तपाईलाई सुमनको कथा सुनाउँछु। अहो, कति कति सुरुङहरू मान्छेको जिन्दगीमा यी छोरा नातिहरू चाहेर होस् या नचाहेर सुरुङको बाटो हिँडेका छन्। सुरुङ भन्नु नै मृत्यु हो। डरलाग्दो हुन्छ सुरुङ।
म त उज्यालो खोज्दै हिँडेकी बटुवा कस्तो अँध्यारो ठाउँमा आएछु।
पसिना नि।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, टाउसी चढाउँदै लगाइदेऊला चोखो पियार, परान लगाइदेऊला चोखो पियार। कति नै राम्रो टिकटक बनाउँछु भनेर आएको, सब मेकअप त पसिनाले खत्तमै गर्यो। फेरि भित्र गएर चिटिक्क बनेर आएर त्यो सीतालाई नजितै भएको छैन, भाइराजा नभई भएको छैन। ल
भन्छु क्या बाबा, भन्छु। बल्ल त घर आइपुगे, नभनी हुँदैन है। भने क्या भने, I love you. ल घर आयो क्या, अहिले चाहिँ फोन राख्छु, एकछिनमा कुरा गर्छु ल। छोरी कहाँ छौ?
हजुर, यहाँ गाडी खेल्न आँटेको।
ल बाहिर आऊ त, बाहिर।
हुन्छ।
यो कुचो पनि कता कता राख्छन् हौ घरमा पनि।
त्यही त, काम छैन, टिकटक बनाएर बस्नुहुन्छ।
तिम्री आमा त्यस्तै हुन्। यो घरका मान्छे कता गए? चिया सिया खुवाउँदैनन् कि क्या हो?
त्यही त मम्मी, भोक लागिसक्यो क्या।
के खेलेको यो?
गाडी
ए भोक लाग्यो अनि माछा चाहिँ कता लखर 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 डुल्दै डुल्दै, अनि तपाईँलाई चिया चाहियो? ल अचम्मै लाग्यो मलाई, यति अचम्म लाग्यो कि त्यो मोबाइलमा कसको फोन आएको, त्यो मोबाइलमा कसको फोन आएको?
चाहियो नि हो नि, कसैको होइन हौ, कसैको।
खोइ यहाँ ल्याउनु,
कति शङ्का गर्न सकेको यो आइमाईको जातै शङ्का गर्ने हुन्छ।
कुन नखर पाउलीको हो यो? यहाँ ल्याउनु, यहाँ ल्याउनु, 24 घन्टा मोबाइलमा किन झुन्डिनु?
खोइ तिम्रो मोबाइल ल्याउ त, तिम्रो मोबाइल ल्याउ न, हेरौँ तिम्रोमा पनि कतिको फोन आउँछ जस्तो लाग्छ है मलाई।
अचम्म देखेँ कि क्या हो,
खालि म माथि मात्रै शङ्का गर्छु है।
सँगै गरे। यहाँ सुन्नु न, छोरो बिहानै उठेर लखर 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 कहाँ गयो थाहा नै छैन। तपाईँलाई केही मतलबै छैन होइन छोराको?
गयो होला नि कतै, बढेको छोरा अब साथीभाइसँग डुल्न गयो होला नि, छोडिदेऊ त्यसको चिन्ता गर्नु।
कति सजिलै भन्नुहुन्छ है, बढेको छोरा कता गयो, के गर्छ कसो गर्छ खोजी नै छैन। म नसक्ने भएँ, बाउ मोबाइलमा व्यस्त, छोरी गाडीमा व्यस्त, छोरा लहर लहर गाउँमा। हे भगवान्, म हैरान परेँ, म नसक्ने भएँ यो घरमा।
ए खालि कचकच क्या, बुढीको कचकच छोराको कचकच, यस्तै हो, छोडिदेऊ न, हामी गफ गरौँ क्या। कहाँ गएको थिइस्? ओइ कहाँ गएको थिइस् भने? कस्तो गर्मी भयो।
बाबु ए
वाल्ल वाल्ल वाल्ल
यता आइज न। अनि कहाँ गएको थिइस् त?
चोकतिर गएको थियो।
कस्तो बिहान बिहानै चोकतिर गएको हो? अनि के काम थियो त्यो बिहानै चोकतिर जाने?
साथीले बोलाएको थियो र गएको थिएँ नि।
होइन तेरो कस्तो साथी हो बिहान बिहानै गाउँमा बोलाउने साथी चाहिँ, अनि किन गएको थिइस् त? फेरि बोल्दैन
मम्मी मलाई पैसा दिन्न 500 रुपियाँ
है। किन चाहियो?
दिन्न।
यहाँ सुन्नु न,
त्यसलाई हिजै मात्र दिएको होइन, कति चाहिँदो रहेछ पैसा?
तपाईँ चाहिँ कस्तो मान्छे हौ? चाहियो होला नि, दिनु न त 500।
पैसाको बोर्ड छ,
वाल्ल।
खै
जतिखेर पनि पैसा, जतिखेर पनि पैसा।
बाबु सुनिस् नि होइन? सुनिस् नि? अनि यहाँ आइज न, तेरो बाउसँग पैसा छैन अरे, अनि मसँग पनि छैन, तँलाई हिजै मात्रै दिएको पैसा भन्दै हुन्थ्यो।
मलाई पैसा चाहिँ दिने कि नदिने त्यति भन्नु न।
मैले भने त बाबु बुवासँग छैन अरे,
मैले माग्दा त कहाँ हुन्छ तपाईँहरूसँग पैसा?
त किन रिसाएको भन् त?
दिने कि नदिने त्यति भन्नु न, मलाई चाहिएको छ।
मैले भने त मसँग छैन।
मैले माग्दा त कहिल्यै पैसा दिँदैन, चाहिएन तपाईँहरूको पैसा। आफूलाई खर्च गर्न कति पैसा हुन्छ, एक रुपियाँ दिएको छैन।
गयो बौला, जहिले यस्तै।
तपाईँ पनि त्यस्तै हो नि, दिँदा हुन्थ्यो नि त।
तिमी पनि धेर कचकच नगर, भित्र काम होला काम गर। म पनि पारी गाउँतिर जानु छ, लागे।
जानु जानु कता मन लाग्छ त्यतै।
मै मात्रै राम्री, मै मात्र सुन्दरी, म जस्तो ब्युटी।
सानी यहाँ आउन, यहाँ पानी पेला पेला म यो साग पखाल्छु।
हजुर किन हो? ए खालि मलाई मात्रै काम लगाउन, म त आउँदिनँ।
आउन, अनि तिमीले नगरेर कसले गर्छ त? ल आइहाल छिटो।
मेरो गाडी राख्छु अनि आउँछु।
ल ल ल ल छिटो आइहाल।
छिटो छिटो गर्नु है, मलाई गाडी खेल्नु छ।
ल ल सानी पर्ख न, यहाँ फोन आयो मेरो। हेलो, अँ अँ भर्खर रिसाएर बाहिरतिर गएको छन् क्या, एकछिनमा गर्नु न, अहिले मौका मिल्यो भने म आफै गर्छु। ल ल ल ल भयो भयो, ल छिटो गर त, पेलिहाल।
भएन।
सानी मैले एउटा कुरा सम्झेँ क्या, एउटा टिकटक बनाइदेऊ न, यो साग पखाल्दै गरेको।
हजुर के कुरा हो? कति बनाउनु पर्ने हो नक्कली बुढी?
ओ फटाइ त्यस्तो बोल्छ नि। ल ल छिटो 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 आफ्नो मोमोको राम्रो बनाइदिएर ल।
जसको 2 लाख पनि आउँदैन टिकटक बनाउनु पर्ने तिमीलाई।
कस्तो भने कि बनाइहाल न छिटो।
यताबाट राम्रो आएन,
ल ल है
राम्रै आएन हौ यताबाट।
निकाल न हौ, इफेक्ट लगाउ मजाको।
राम्री पनि हुनु पर्यो नि, राम्रो आउला त।
राम्री छु के, राम्री छिटो।
काली बुढी।
ल
लु
जस्ती रे फुल जस्ती रे, कञ्चन फुल झर्नाको मूल जस्ती रे।
तपाईँको फोन आयो।
फेरि कसको?
कति फोन आएको हो?
ल हेलो, ल ल हुन्छ। यहाँ छोरी छ के छेउमै?
तपाईँ कोसँग बोल्नु भएको? मलाई त बाबाले भनिदिन्छु, मलाई पैसा दिनु, मलाई पैसा दिनु त बाबाले भनिदिन्छु।
चुप लाग न एकछिन, यहाँ फोन आयो। होइन कसैलाई नभन्नु ल।
मलाई 50 रुपियाँ।
ल ल ल बस यहाँ हेर न, हाँस्दै खाएछौ।
म लट्ठी लिएर आउँछु ल मम्मी।
हेलो, अँ ल ल ल ल ल म अहिले कल गर्छु ल।
अन्डा दिन्छु, चल्ला दिन्छु, अन्डा दिन्छु, चल्ला दिन्छु, तै पनि बजे बढे हल्ला गर्छ।
सबैले आगन हगेर सके। यो मोटो हाँसा चाहिँ काटेर खाइदिनु पर्छ है मम्मी।
तिमीलाई भेट्न आउँदैछु तिम्रो ठाउँमा, माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। कस्तो ढिलो गरेको छ, अघिदेखि आएर पर्खेको पर्खै छ, आफू चाहिँ ऊ चाहिँ जहिले यस्तै गर्छ।
किन बोलाएको थिइस् मलाई भन्?
के रे, भेट्न पनि अब तँलाई काम हुनुपर्छ? किन इग्नोर गरेको हौ यसरी?
के गल्ती गरेँ मैले? म तेरो लायक रहिन अब? रहिन? लायक लायक थाहा छ? वास्तवमा नि त मेरो मायाको लायक रहेनछ अब। गजेडी मेरो मायाको लायक हुनै सक्दैन। आइज बस न एकछिन। त मेरो सुमन होइन, मेरो सुमन त निकै फरक थियो। मदनले मुनालाई छोड्लान्, मेरो सुमनले को होस् त? को होस् त? मेरो माया खोज्ने को होस् त? उसको लागि भनेर परिवारसँग झगडा गरेर आउँछु, झुटमाथि झुट बोल्छु, अनि ऊ यहाँ आइज, यहाँ आइज न, यहाँ आइज, बस बस बस। किन पर गएको? ठिक छ, सुन, तँलाई केही अप्ठ्यारो परेको भए, केही समस्या भएको भए भन्न, तेरो लागि परिवार छोड्न सक्छु भने। अरे समस्या हटाउनु कुन ठुलो कुरा हो के? कस्तो मान्छे रहेछ हौ यो त, मारिदिन्छु म त। सुमन, त बिना म पानी बिनाको माछा जस्तै हुन्छु भनेर थाहा छैन? सानोमा त जुनो तिमी बिना म बस्न सक्दिनँ, हामी सँगै जिउनुपर्छ ल, सँगै यस्तो गर्नुपर्छ ल भन्थिस् त। अहिले के भएको? फेरि हेर्न अब कस्तो मान्छे रहेछ हौ मलाई त।
हेलो, ए त्यो अस्तिको ठाउँमा? ए ल म आइहालेँ ल।
के गयो? म तँलाई दिन्न, म दिन्न, म दिन्न, म दिन्न, जान, म दिन्न।
अरे निकालेँ मेरो मोबाइल के भएको यो केटी?
कस्तो खालको रहेछ
म हिँडिहालेँ ल ल ल।
पर्दैन क्या जान।
तैँले मलाई यति भन्न बोलाएको हो?
किन झर्केको
अरू केही छ?
छ भन्न सुन्दैन।
भयो भयो भयो, केही बोल्नु पर्दैन तैँले। तैँले के भन्न खोजेको मैले सबै बुझिसकेँ। आजदेखि मलाई नबोला तैँले, बुझिस्? आजदेखि मलाई नबोला, तेरो यस्ता गन्तम सुन्न म आउँदिनँ। जहिले ल्याङल्याङ जहिले किचकिच।
गयो छोडेर, न घर न प्यार, बेसहारा भएको छु, सहारा दिने कुनै हात छैनन्। मैले सुधार्नु छ उसलाई, म जान्छु सुधार्न। ऊ जस्तो
मासला अघि बोलाएको यिनीहरूलाई चारटाहरू कस्तो जहिले ढिलो यिनीहरूको।
आइपुगेस् तोर्पेन सोल्टी रे। माल बना, माल बना, माल
के छ ब्रो?
माल बना न, माल बना। सुमने पनि आइपुगेछ, सुमने।
छैन आज पैसा, ल्याङ गरेर भएन अब आज माल दिएन, भोलि ल्याउँछु नि त पैसा।
कचकची यता यता आइज,
दिएन आज चाहिँ दिएन, भोलि ल्याउँछु क्या पैसा, आज दिएन प्लिज।
लिएर आइज ल, बङ लिएर आइज, बङ भर त, ए भर त, हामी आइज भर त। लाइटर खान, लाइटर।
त जोइन ल्याइनस्?
त यो पनि म यहाँ हानेर आउँछु ल।
यो त मरेछ। मरे पनि मुटु धक धक गर्दैछ। साहब, यो त ब्राउन सुगर र गाँजा रहेछ। साहब, भर्खरै जुत्ता पलिस गरेको छु। साहब,
उठा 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 उठा। हेलो, पुल्चोकको पुलमुनि एम्बुलेन्स पठाइदिनु पर्यो। हजुर, छिटो भन्दा छिटो। ल। हेलो, भित्र।
यहाँ भएको छ केटाले खुट्टो। के भन्नु आजकल केटाहरूलाई, बाइक बिस्तारै आएको भन्दा मान्दैनन्। अब 40-50 दिन रेस्ट गर्नुपर्ने भयो केटाले। काले, यो कालेलाई झन् कुर्सी मिला भनेको अघि नै, यो पनि आफैले गर्नुपर्ने।
Good morning.
Good morning sister.
Doctor, एकचोटि यो रिपोर्ट हेरिदिनुहोस् त।
एकछिन ल।
हुन्छ डाक्टर।
हजुर, के को रिपोर्ट हो यो?
हजुर, यो चाहिँ लागु पदार्थ सेवन गरेकोले बेहोसी अवस्थामा पुगेको र पुलिसको मार्फतबाट हाम्रो अस्पतालमा एडमिट गराइएको पेसेन्टको रिपोर्ट हो डाक्टर।
ए, कहाँको पेसेन्ट उहाँहरू?
यिनीहरू चाहिँ कमल गौरा त ए यिनीहरू चाहिँ गौरीगञ्जको पेसेन्ट हुन् डाक्टर।
गौरीगञ्ज?
हजुर।
गौरीगञ्जबाट त अहिले केस बढेको बढै छ होइन र?
हजुर डाक्टर, गौरीगञ्जबाट यस्तो खालको केसहरू अत्याधिक मात्रामा बढिरहेको छ। यसको न्यूनीकरण हामीले कसरी गर्न सकिला डाक्टर?
अब यसको लागि गौरागञ्ज पालिका जेसिसहरूसँग मिलेर कार्यक्रम राख्नु पर्ला जस्तो छ।
अब हामीले भनेर मात्र पनि त नहुँदो,
होइन, मान्नुहुन्छ उहाँहरूले हामीले भनेपछि।
त्यही आशा गरौँ न।
अनि यो रिपोर्टहरू सबै ब्लड रिपोर्टहरू लिनुभयो?
हजुर, लिएको छ।
यहाँ अलिकति बढेको रहेछ है।
हजुर।
कस्तो भर्याङ भएको अस्पतालमा ल्याइस् नातिनी तैँले।
अब हेरौँ के हुन्छ।
हेरौँ हेरौँ।
नमस्ते नमस्ते
ए आमा, आउनु, बिस्तारै बस्नु त, आउनु त, बिस्तारै आउनु त।
ए नचुनु न नानी, नचुनु, मलाई एकदमै गाह्रो भएको छ, मर्छु कि क्या हो म त।
आमा, हाम्रो डक्टरले छोएपछि त निको भइहाल्छ त, बिस्तारै आउनु त तपाईँ। ल यहाँ आएर बस्नु ल, आउनु त।
भरि बस्न भरि उठ्न यो के को झन्झट हौ मलाई यस्तो।
बस्नु आमा, बस्नु बस्नु।
आइया आइया, उफ,
अब भइहाल्छ क्या आमा, भइहाल्छ।
के भयो आमा, के भयो हजुरलाई?
खै के भन्नु र डाक्टर बाबु, बुढेसकाल लागेको, छोयो कि दुख्छ, जता छोयो त्यतै दुख्छ। आइया
कति दिन भयो बहिनी आमालाई यस्तो भएको?
आइया आइया, नानी अलिकति बिस्तारो गर्नु भन्न डाक्टर बाबुलाई।
खै हेरौँ त,
आइया उफ,
खै हात पनि हेरौँ त आमा।
आया आया उफ,
सिस्टर, यो नसा च्यापेको पनि हुनसक्छ, हड्डीको पनि हुनसक्छ।
हजुर डाक्टर। हजुर
एकचोटि एक्सरे गरेर रिपोर्ट आएपछि मलाई खबर गर्नु है त।
हुन्छ डाक्टर।
ल
आमा, अब नि बिस्तारै उठ्नु त। ल
यो के को झन्झट हो मलाई यो हरिहरि।
अब नि हाम्रो डाक्टर साहबको हातमा त जादु छ, एकैछिनमा निको हुन्छ। ल हेर्नु है त।
नानी घर जाने होइन, पूजापाठ गर्न ढिला भइसक्यो मलाई।
अब एक्सरे गर्ने, कहाँ के भएको छ हेर्ने, अनि निको बनाउने, घर जाने। ल बस्नु त।
हजुर, यहाँ के काम थियो कि?
लागु औषध दुर्व्यसनको केसमा अन्डर एरेस्ट पेसेन्ट आएको छ, त्यही भएर।
ए,
अनि उहाँको अवस्था के छ अहिले?
उहाँहरूको अवस्था चाहिँ अलिकति नाजुकै छ।
अनि रिपोर्ट आयो कि आएन?
रिपोर्ट अहिले एकछिनपछि आउँछ, रिपोर्ट आएपछि म हजुरलाई खबर गर्छु है त।
ए हुन्छ।
हवस्। हेलो दाई। हजुर दाई, भइहाल्छ नि दाई, हजुरले भनेपछि। हजुरकै अस्पताल हो दाई, टेन्सन लिनु पर्दैन। पठाइदिनु दाई, पठाइदिनु। अब म यहाँ सिस्टरलाई भनिदिन्छु। अँ दाई, अँ ल दाई, ल काम भइहाल्छ, टेन्सन नलिनु ल दाई, ल।
के बस आँखै फुटाइदिन्छु तेरो। बस्दा चुप लागेर। के बस्नु लाग्यो।
ठिक छ ठिक छ। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भए म। 16 वर्ष उमेरैमा मै।
सर
के छ के छ?
बिहानदेखि केही बोलेकै छैन। यत्रो यत्रो आँखा देखाएर त मलाई मार्नै आँटिसक्यो साहब।
त मरिस्?
छुइन साहब।
हामी उहाँ साहबलाई भेट्न आयौँ। विशेष छ
छ। होइन होइन।
छोरा।
हे, यहाँ आउन पाइँदैन, उता जानुहोस् तपाईँहरू।
नमस्ते।
नमस्कार नमस्कार, किन आउनुभएको थियो?
नमस्कार असै साहब।
यहाँ सुन्नु न, त्यहाँ हुने हाम्रो छोरो कसको सङ्गतले के भएर कसरी यहाँ जेलसम्म आइपुग्यो? प्लिज हामी छुटाउनको लागि आएको।
हाम्रो छोरालाई छोडिदिनु पर्यो असै साहब, एकपल्टलाई उसले गल्ती गरिहाल्यो, छोडिदिनु पर्यो।
यहाँ आउने हरेकले भन्ने एक शब्द, मेरो छोरालाई छोडिदिनु पर्यो, सङ्गतले बिग्रेको। तपाईँको छोराको केस माथिसम्म पुगिसकेको छ, अब यसमा म केही गर्न सक्दिनँ,
छुटाउन मिल्दैन त असै साहब?
मिल्दैन।
यहाँ सुन्नु न, एकपल्ट वडा अध्यक्षलाई फोन गर्नु न। चुनावको बेलामा त जे काम परे पनि हामी छौँ, गरिदिन्छौँ भन्नुभएको थियो। फोन गरिहाल्नु न छिटो।
गर्ला नि त काम, मलाई त नेताको विश्वास
गर्छन्, गर्नु न।
ल। नमस्कार वडाध्यक्षज्यू।
हेलो हेलो हजुर नमस्कार।
हजुर एउटा काम परेर फोन गरेको थिएँ।
के काम भयो होला हजुर?
हजुर मेरो छोरोलाई यतिखेर चौकीमा ल्याएको छ, छुटाइदिनु पर्यो हो वडाध्यक्षज्यू।
के कारणले चौकीमा पुगेको होला? हामीले त छुटाउन मिल्दैन।
लागु औषधमा को केसमा अरे, यसो नेताले भन्दा त छुट्छ होला नि त, छुटाइदिनु पर्यो क्या वडाध्यक्षज्यू।
लागु औषध जस्तो बहुत गम्भीर केसमा पस्नु भएको रहेछ हजुरको छोरा। यसमा त जे गर्छ कानुनले नै गर्छ। यो एकदम सेन्सिटिभ कुरा हो, त्यसमा हामीले केही पनि गर्न सकिँदैन। लागु औषध दुर्व्यसनले यस्तै तपाईँहरू जस्तै जनताहरूले नै फ्री रूपमा छोडिदिएर नै छोराहरू बिग्रिएको हो। त्यही भएर हामीले केही पनि गर्न सकिँदैन हजुर।
छुटाउन सकिँदैन त वडाध्यक्षज्यू?
सकिँदैन हजुर। अहिले म व्यस्त छु, पछि कल गर्नु होला। हस्, बाई।
के भन्नुभयो? छुट्छ अरे हाम्रो छोरो?
छुट्दैन अरे। नेताहरू यस्तै हुन्, भोट माग्ने बेलामा घर घर आउँछन्, नमस्कार हजुर भोट दिनुहोस् भन्छन्, तर भोट जितेर गइसके पछाडि एउटा जनताको सानो काम पनि गर्न चाहँदैनन्। यस्तै हो नेताहरू।
एकपल्ट उहाँलाई नि भनौँ न, फेरि पनि अनुरोध गरौँ न, बा छुटिहाल्छ कि हाम्रो छोरो। सुन्नु न, यो आमाको मन साह्रै रोएको छ। आफूले एकपल्ट हेरेर आफ्नो छोरो सम्झेर छोडिदिनु पर्यो। एकपल्टलाई गल्ती गरेर हामी सुधार्न कोसिस गर्छौँ।
एकपल्टलाई माफ दिनु पर्यो।
तपाईँको छोराहरूलाई यहाँ बिगार्न ल्याएको हामीले कस्तो अवस्थाबाट लिएर आएको छौँ हामीले तपाईँको छोरालाई यहाँ सुधार्न ल्याएका हौँ। त्यही पनि यो भाइको केस माथिसम्म पुगेको छ, अब हामीले यसलाई केही गर्न सक्दैनौँ।
प्लिज मिल्छ भने एकपल्ट गरिदिनु न।
अब कर नगरौँ, दुई चार दिन बस्छ खोरमा अनि चेत्छ,
ओइ केटा,
जानुहोस् तपाईँहरू, छुट्दैन तपाईँको छोरो, जानुहोस् तपाईँहरू।
त्यस पछाडि आफै निस्केर आउँछ। छोड जाउँ
बाबु
ओइ यसको खाने व्यवस्था गर।
हस् साहब।
यताबाट।
हेलो हजुर,
यतैबाट।
फेरि यो गौरीगञ्ज क्षेत्रमा कति धेरै भइसक्यो त्यस्तो कुरा, जताततै ड्रग्स गाँजा जताततै। तिनीहरूलाई त्यही राख्नु, म आउँदैछु। ओइ केटा हिँड।
कस्तो गर्मी, साह्रै तिर्खा लागेको थियो। छोरी के गर्दैछौ?
होमवर्क गर्दैछु।
के लेखेको यो अनि यस्तो?
ए फर एप्पलहरू जस्तै लेखेको नि त।
एप्पलै लेखे जस्तो त छैन यहाँ।
हेर्नु न त्यो मजाले।
अनि ए फर आलु लेखेछ।
अनि ALU
आ फर आलु हुन्छ, कहाँ ए फर आलु हुन्छ? ए फर त एप्पल लेख न, APPLE Apple.
राम्रो सिकाउनु है।
अनि यो बी फर चाहिँ के लेखेको नि फेरि? भालु लेखेछ।
अनि भालु त हो त नि।
तिमी त उल्टो उल्टो पढ्छौ हौ। बी फर बल लेख न।
बाउलाई 24 घन्टा मोबाइलमा ठिकै छ, के जान्न आलु हो कि भालु हो।
सी फर के हो?
अहिले पनि म मोबाइलमै झुन्डियो नि तिमीले, यहाँ सिकाउँदैछु छोरा।
सी फर भन्नु न। कस्तो
सी फर क्याट लेख, क्याट, CAT CAT.
छोरा छोरा यहाँ सुन्नु न, छोरा आएछ, छोरा बाबु
दाजु, मलाई के लेखिदिनु भयो तपाईँले?
त गधा कुलङ्गार, तैँले मेरो अलिकति भएको इज्जत पनि माटोमा मिलाइछ होइन। हिजोसम्म कत्रो इज्जत थियो मेरो, आज फलानाको छोरो यस्तो, ढिस्कानाको छोरो यस्तो भन्छन्। जिउँदै मरितुल्य बनाइसक्यो यसले, सकिसक्यो यो औषधिले। भित्र के गर्न थाल्यो फेरि? फुटायो होला यसले भित्र सबै।
चुप लाग्नु न, चुप लाग्नु न।
तिमी चुप लाग, तिम्रो लाड प्यारले गर्दा नै यस्तो भएको यो। छोराछोरी हुर्काउने बेलामा मोबाइल, टिकटक अनि को कोसँग फोन गर्यो बस्यो, आज यस्तो दुर्दशा हेर्नु परेको छ।
जिम्मेवारी मेरो मात्रै थियो, छोरा हुर्काउने जिम्मेवारी मेरो मात्रै हो।
बाउभन्दा त आमाको अलिक बढी जिम्मेवारी हुन्छ नि छोराछोरीमाथि।
बाबु छोरा त कहाँ हिँडेको?
यो घर घर रहेन,
त कहाँ हिँडेको? त कहाँ हिँडेको?
आज यो घरलाई धमिराले खाइसकेको छ।
तैँले यस्तो गर्न पाउँदैनस् बाबु, तैँले यस्तो गर्न पाउँदैनस्। तपाईँ धेर नकराउनु,
यसको ताल हेर, खुकुरी लिएर निस्केको छ बाहिर,
तपाईँ धेर नकराउनु, तपाईँ जानु त। बल्ल बल्ल छुटेर आएको छ, बल्ल बल्ल आएको छ।
बाउलाई काट्न निस्केको होला।
बाबु
ताल हेर यसको ताल,
छोरा
मलाई काट्छस्? काट, आइज काट बाउमा।
म छु त, तेरो लागि म छु। यहाँ सुन्न, त्यस्तो गर्नु हुँदैन, बरु मलाई काट, बाउलाई यस्तो गर्नु मिल्दैन। छोरा तैँले यो के गर्न खोजेको? तपाईँ भित्र जानु न, तपाईँ भित्र जानु, तपाईँ भित्र जानु, तपाईँ भित्र जानु।
त्यो छोरो हुनुभन्दा त नभएकै भए।
बाबु यहाँ सुन्नु, तेरो लागि तेरी आमा यस्तो व्यवहार गर्छ नि आमालाई।
नबोल्नु मसँग। मलाई कहिले चाहिँदाखेरि तपाईँहरूले बुझ्नुभयो? मलाई चाहिएको बेला पैसा दिनुभयो तपाईँहरूले?
बाबु तैँले आमालाई यस्तो व्यवहार गर्छस्?
बस्नु त बेबासी बस्न सक्दिनँ म।
म तेरी आमा होइन बाबु।
छोड्नु मलाई।
छोरा
मलाई कहिले बुझ्ने कोसिस गर्नुभयो तपाईँहरूले? मलाई चाहिँदा पैसा दिनुभयो कि दिनु भएन?
छोरा पैसाले गर्दा अहिले यहाँसम्म पुगिस्, पैसा नै जिन्दगी हो तेरो।
भयो, नसुनाउनु तपाईँका गन्थन।
बिगारी सकिरहेछ।
के आज म छुइनँ कि मेरा दुश्मन छैनन्? म बस्दिनँ अब, छोडिदिनु मलाई, म छोडिदिनु मलाई, म बस्दिनँ
बाबु बाबु सुमन, सुमन छोरा
मान्छे।
नानी तेरो दाइले घर छोडेर हिँड्यो।
नाना आउनुहुन्छ, नरुनु न,
नानी
नरुनु। म धेरै पैसा कमाएर तपाईँलाई खुसी राख्छु, कहिले रुन दिन्न ल।
छोरी ल नानी।
मम्मी, मम्मी,
हजुर नानी, हजुर
दादा कहाँ जानुभयो?
आउँदैछु छोरी। के भयो नानी?
दादा कहाँ जानुभयो?
दादा, तिम्रो दादा बाहिर निस्केको छ,
अघिदेखि फुल ओइलाइसक्यो, अघि माला उनेर आएको।
आउँछ नि दादा, यसो बाहिर साथीहरूसँग गएको छ, अहिले आउँछ।
सबैको घरमा टिका लगाइसकेँ, मै मात्र बाँकी छु।
नरौ न, अहिले आउँछ नि त दादा। अनि
बोलाइदिनु न मम्मी।
ल म फोन गरेर बोलाउँछु, तिमी टेन्सनै नगर ल, दादा अहिले आइहाल्छ नि।
म खोजेर आउँछु नि ल।
ल छिट्टै गएर खोजेर आऊ ल।
हुन्छ।
ल। बिचरा मेरो यो अबोध बच्चालाई के थाहा, उसको दादा लतमा फसेर घर छोडेर गइसक्यो भनेर।
हेर्दा हेर्दै एउटा भरभराउँदो युवा लागु पदार्थको सुरुङभित्र छिर्न गयो। उसलाई जीवन दिनु थियो, समाजले दिन सकेन। असाध्य पीडामा आज घर घर जस्तो पनि छैन। आउनुहोस्, अब के हुन्छ म तपाईँलाई बताउँछु।
हेर्दा हेर्दै जिन्दगी मृत्युमा बदलिन्छ। आज फेरि एकहोरो शङ्ख बजाउँदै मलामीहरू घाटतिर गए। गाउँ छेउको खोलाको बगरमा दाउराको चाङ लाग्यो र आगोले युवाको शरीरमा ताण्डव नृत्य नाच्यो। गाउँका मानिसहरूले आकाशभरि मानौ एउटा डरलाग्दो सुरुङभित्र हराएको छ गाउँ।